एमाले जतिको लोकतान्त्रिक पार्टी आजसम्म नेपालमा देखाउनुहोस् ल।
केपी शर्मा ओलीको निर्देशनमा सबै कुरा हुन्छ
होइन, हुँदैन।
अनि एमाले लोकतान्त्रिक।
केपी शर्मा ओलीको निर्देशनमा हुन्थ्यो भने सचिवालयले हाम्रो विधान संशोधन नगर्ने भन्यो, हामी फ्लोरबाट सचिवालयको निर्णय उल्टाइदियौँ, म यहीँ छु। अनि केपी
तर विधान संशोधन तपाईँले गर्नुभयो गोदावरीमा अधिवेशनमा, विधान अधिवेशनमा, अनि अहिले आएर त्यही विधान फेरि तपाईँले स्वीकार्नुभयो।
हामीले गरे हो नि, हामीले गरेको
पुरानो विधान अगाडि बढाउनु थियो भने किन विधान अधिवेशन गरेको त खगराजजी?
होइन। त्यो त संरचनामा मात्रै हो, हामी अरू कुरामा त त्यसैमा गयौँ। संरचनामा
पदाधिकारीहरू त बढाउनु भयो नि तपाईँहरूले।
केन्द्रीय सदस्यको सङ्ख्या, सचिवालयको सङ्ख्या, स्थायी कमिटी, यस्ता कुरामा हामीले हेक्का राखेको हो। अनि त्यो त्यही गरौँ। अहिले 22 गतेसम्म हामी चरम एउटा उत्कर्षमा थियौँ। 23-24 गतेको पछि यो घटनाले मुलुक सङ्कटमा, विषम परिस्थितिमा आयो। यो बेला सबै साथीहरू समेटिएरै जाउन् भन्नका लागि त्यही सङ्ख्या कायम गरौँ भन्ने त्यस कुराको अगुवाई गर्ने मान्छे म हुँ र हामीले फ्लोरबाट गरौँ, सचिवालयले होइन। केपीले भयो भइगयो त्यो फेरि भन्ने भयो, 4-5 जना साथीले सचिवालयमा कुरै गर्नुभयो, नगरौँ भयो भनेर जानुभएको थियो। हामीले अब त्यो बदल्न लगायौँ भने केपीको निर्देशनमा मात्रै चल्छ? सार्वभौम केन्द्रीय कमिटीले गरेको निर्णय हो यो।